त्यहाँ त्यसो गर्नुहुन्न, जेनजीले चाहिँ यस्तो यो नेगेटिभ यस्तो नराम्रो काम गर्दैन, तिमीहरू चाहिँ तत्काल आऊ भन्दाखेरि त्यहाँ चोर भन्ने र नचोर भन्ने दुई बिचमा चाहिँ हिजो झगडा पनि भयो।
झडप पनि भयो,
फिल्डमा उत्रिँदा चाहिँ यो जेनजीहरूले चाहिँ यो अराजकता चाहिँ त्यस्तो गरेको मैले काहीँ पनि पाइनँ होइन। यो चाहिँ मलाई लाग्छ बाहिरी अरू नै घुसपेट भएको, यसमा 100% नै घुसपेट भएको नै हो।
कोही घुसपेट भए भन्ने पनि छ होइन,
यसमा म पनि समर्थन गर्छु, किनभने मैले आफैले क्यामेरा लिएर फिल्डमा खिच्दाखेरि पनि पछाडि बसेको भाइहरूले त्यसो गर्नुहुन्न, त्यसो गर्नुहुन्न, यो नगरौँ।
भनिरहेका छन्।
हामीले फोहोर गऱ्यो, हामी आफै सफा गर्न आएको।
यो विचार पहिलेदेखि नेताहरूको पनि पलाएको भए आज यो अवस्थाको सिर्जना हुने थिएन होइन। सिंहदरबार एसियाले नै चिनिरहेको यो एक नम्बरमा परिरहेको नमुना सिंहदरबार आज जलेर पूर्ण रूपमा नष्ट भइरहेको छ, देख्न सक्नुहुन्छ। यो सिंहदरबार बाहिरको दृश्य हो र यहाँ भित्र चाहिँ अहिले नेपाली सेनाहरू सुरक्षाको लागि बसिरहनु भएको छ, देख्न सक्नुहुन्छ।
रसिया र प्यालेस्टाइनको युद्ध हुन्थ्यो नि, त्यो युद्ध हामीले फुटेजमा भिडियोमा हेर्न पाइन्थ्यो भने आज हामीले आँखा अगाडि यसरी देशमा भएको देख्न पाइयो।
प्रत्यक्ष आफ्नै देशमा भोग्नु पर्यो।
एकदमै यो म त भित्रभित्र मेरो आत्मा पनि रुइरहेको छ यस्ता किसिमले। म यो 2-3 दिन जबसम्म यो जेनजीको आन्दोलन भयो म अग्रपन्थीमा बसेर मैले एउटा आफ्नो धर्म उत्रिएर धर्म निभाइरहेँ होइन, राज्यलाई जहिले पनि सुशिक्षित गरिरहेँ।
फिल्डमा उत्रिरहनु भएको व्यक्ति
भरेपछि फुट्छ हो। आज यो सर्वोच्च अदालत फुट्यो, अझै नेताहरूलाई पनि अझै फुटाऊ मार, तर सरकारी भवनहरूलाई हानि नोक्सानी सम्पत्ति के अरे नगरौँ। नै देशको संरचना चाहिँ तपाईँले यो देशको संरचना भौतिक कुराहरू सरकारी भवनहरू चाहिँ नष्ट गर्नु हुँदैन। यसमा चाहिँ घुसपेट भएको छ, यसमा बिचलियाहरूले घुसपेट गरेको छ, युवाले गरेको छैन।
यो र देशको सङ्घीय संसद भवन, यही सङ्घीय संसद भवनभित्र जानको लागि युवाहरूले प्रयास गर्दा आज धेरै युवाहरूले ज्यान गुमाउनु परेको थियो। यही ठाउँमा छु दर्शकवृन्द, देख्न सक्नुहुन्छ यहाँ पत्रकार साथीहरू पनि आइरहनु भएको छ र विभिन्न व्यक्तिहरू पनि यो सङ्घीय संसद भवनभित्र आजको दृश्य अवलोकन गर्नको लागि आइरहनु भएको देख्न सक्नुहुन्छ।
एकजनालेबाट सुरुवात गर्यो भने सबैमा ठाउँमा आउँछ।
एक थुकी सुकी हजार थुकी नदी भन्छन् नि, त्यस्तै खालको अब चाहिँ सबैजना एकजुट भएर लाग्नु पर्यो भन्ने चाहिँ तपाईँहरूको धारणा छ।
हजुर हजुर हाम्रो सफल भयौँ, हामीले यही चाहेको थियौँ, परिवर्तन चाहेको थियौँ।
तपाईँको परिकल्पनाको देश कस्तो हुन्छ अब?
अब हामीले सोचेको भन्दा राम्रो हुन्छ भने हामीलाई त्यही हाम्रो जति कल्पना गरेर त्योभन्दा राम्रो हुन्छ भने हामीले सोचेर हामी अगाडि बढेका हौँ।
नेतालाई चाहिँ मार्नुपर्छ, नेताहरूलाई चाहिँ मारेर उनीहरूको लास गिराउनुपर्छ, अनि बल्ल यो देशले चाहिँ रगतको बदला रगत पुरा हुन्छ।
देख्न सक्नुहुन्छ सिंहदरबारको अहिलेको अवस्था यस्तो छ, जहाँ एसियाले चिनिरहेको सिंहदरबार आज पूर्ण रूपमा जलेर नष्ट भइरहेको छ। दर्शकवृन्द देख्न सक्नुहुन्छ दरबार मार्ग प्रहरी विभागको दृश्य देख्न सक्नुहुन्छ दर्शकवृन्द, यो पनि पूर्ण रूपमा जलेर नष्ट भइरहेको छ र यहाँको संरचनाहरू पूर्ण रूपमा ध्वस्त छ। यहाँ नेपाल पुलिसहरू पनि देख्न सक्नुहुन्छ। हामीले कतै अहिलेसम्म हेर्दा नेपाल पुलिस देखिरहेका थिएनौँ, तर हामीले दरबार मार्गमा आएर चाहिँ हामीले नेपाल पुलिसलाई पनि हामीले देख्न सक्यौँ। यो हो नेपालको सङ्घीय सांसद भवन। यो भवनभित्र तहस नहस सिसै सिसा फुटेर हेर्न सक्नुहुन्छ, यस्तो भइरहेको छ। यो भित्रको सबै जलेर पूर्ण रूपमा चाहिँ ध्वस्त भएको हामीले पाउँछौँ। दर्शकवृन्द, यति बेला म सर्वोच्च अदालत परिषदमा आइपुगेको छु र सर्वोच्च अदालत परिषदको अवस्था हेर्नुहोस् दर्शकवृन्द, एकदमै दन्दनी बलिरहेको सर्वोच्च अदालत हेर्नुहोस् त। यो दृश्य देख्न सक्नुहुन्छ दर्शकवृन्द। यो चाहिँ एकदमै दुःखद हो। यहाँबाट धेरै पीडितहरू झन् पीडामा पर्छन् र पीडकहरू खुलेआम हिँड्छन्। त्यसले गर्दाखेरि हामीले पनि विचार पुर्याउनु पर्थ्यो। 11 बजेबाट सुरुवात भएको यो हिल्टन होटल आज 24 घन्टा पुरा हुन लागिसकेको छ, तर यो हिल्टन होटललाई नियन्त्रणमा लिन अझै सकेको छैन। यहाँ वरपर नेपाली सेनाहरू पनि खटिरहनु भएको छ यहाँ सुरक्षाको लागि र देख्न सक्नुहुन्छ यो हिल्टन होटल। दर्शकबिन, यो हो काठमाडौँ कोटेश्वरको ट्राफिक प्रहरी वृत्त हो। देख्न सक्नुहुन्छ यहाँ पनि एकदमै ध्वस्त छ यो प्रहरी वृत्तमा। अहिले एकदम आगो जानी हिजै भइरहेको हो र यो चाहिँ आजको ताजा अपडेट के छ त भनेर मैले तपाईँहरू समक्ष विभिन्न ठाउँको चाहिँ यसरी नै अपडेट दिनेछु। अहिले म कोटेश्वरको ट्राफिक प्रहरी वृत्तमा छु र यहाँ देख्न सक्नुहुन्छ यो अहिलेको ताजा अवस्था हो। एयरपोर्टमा पनि त्यस्तै भइरहेछ, हवाईहरू अझै सञ्चालनमा आउन सकेको छैन। यहाँनिर पनि धेरै गाडीहरू पनि जलाएको अवस्थामा देख्न सक्नुहुन्छ। गाडी यहीँनिर मात्र पनि 5-7 वटा गाडीहरू चाहिँ जलाइरहेको छ र सरसफाइ पनि यता गर्न लागिरहेका छन्, देख्न सक्नुहुन्छ दर्शकबिन। यता आएर मिलाउँदै पनि हुनुहुन्छ यहाँनिर कोही व्यक्तिहरू भित्र पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो अवस्थामा सरसफाइ अभियान पनि जहाँसम्म लाग्छ यहाँ सरसफाइ अभियान पनि सुरु गर्नुभएको छ। यसरी यो ध्वस्त सम्पदाहरू, हाम्रो सम्पदाहरू चाहिँ यसरी मासिरहेको छ, देख्न सक्नुहुन्छ दर्शकबिन। यसरी सबै यहाँ भएका, लिनु नलिनु, यहाँ भएका सबै बाइकहरूदेखिबाट केही बाँकी छैन, सबै ध्वस्त भइरहेको हेर्न सक्नुहुन्छ दर्शकबिन, देख्न सक्नुहुन्छ। यो हजुरहरूको सङ्गठनले सरसफाइ गर्दै हो कि के? ए यतिकै आउनु भएको हो? ए उहाँहरू चाहिँ आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ यसरी सहयोग पनि गरिरहनु भएको छ। अब जुन यो अब आम नेपालीहरूले यसरी नै आफ्नो व्यक्तिगत हिसाबबाट चाहिँ सरसफाइ अभियान पनि सुरु गर्नुपर्छ भनेर लागिरहनु भएको छ, देख्न सक्नुहुन्छ। यो सबै संरचनाहरू चाहिँ ध्वस्त भइसकेको छ दर्शकबिन, भइरहनु भएको छ। आर्मीहरू यसरी सुरक्षाको लागि बसिरहनु भएको छ। अब नेपालमा पुलिसहरू हुनुहुन्न सुरक्षाको लागि, आर्मी नै खटिरहनु भएको छ र देख्न सक्नुहुन्छ यसरी सरसफाइ पनि व्यक्तिगत हिसाबमा यसरी सरसफाइ पनि गरिरहनु भएको छ। र यो पनि हो, यो प्रहरी चौकी हो, कोटेश्वरको प्रहरी चौकी यो अवस्थामा छ, देख्न सक्नुहुन्छ। सबै जलेर चाहिँ खरानी भइरहेको छ। यसरी नेपाली सेनाहरूले यसरी सुरक्षा पनि दिइरहेको देख्न सक्नुहुन्छ दर्शकबिन। यहाँ नेपाली सेनाहरू पनि यसरी, हजुर,
एकैछिन लाइभ पज गर्नु,
ए हस्,
लाइभ पज भयो।
हजुर,
एकछिन यो कभरेज नदेखाइदिनु न।
दर्शकबिन देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ जुन नेपाली सेनाहरू चाहिँ रातभरि नसुती नसुती चाहिँ यसरी खटिरहनु भएको छ र भन्दै पनि हुनुहुन्थ्यो कि रातभरि चाहिँ हजुर, ए हस् हस् हुन्छ, हस् हस्। नेपाली सेनाहरू चाहिँ रातभरि नसुतेर पनि सुरक्षाहरू चाहिँ दिइरहनु भएको छ र उहाँहरूले भनिरहनु भएको छ कि अब हामी आफै जुटेर आफैले चाहिँ अब देश विकास गर्नुपर्छ, देश निर्माणमा जुट्नुपर्छ पनि भनेर भनिरहनु भएको छ। जमजम दर्शक पनि यो देख्न सक्नुहुन्छ यहाँ आगो अझै बलिरहेको छ, धुवा देखिरहेको छ र यताबाटै जाउँ न, यतैबाट जाउँ। तिनकुनेको दृश्य हो र जहाँ देख्न सक्नुहुन्छ तिनकुनेमा यसरी चेकिङ। हामी मिडियाबाट हो म्याम, कार्ड छ छ छ, एकछिन नहल्लाउनु है, क्यामेरा झर्छ नि।
हजुरको पनि कार्ड देखाउनु।
दुवैजनाको
उसो भए हजुर एकजना मात्रै जान पाउनुहुन्छ है, कार्ड छ भने हजुर एकजना मात्रै जान पाउनुहुन्छ।
रिपोर्टिङको लागि। अनि अब के गर्ने, कसरी गर्ने त?
हजुरको मोबाइलमा के कार्ड छ हजुरको? कार्ड चाहिँ देखाउनुहोस् हजुरले। नभए मिल्दैन, कार्ड नभए त।
चलेन, पक्नु ल, मेरो कार्ड देखाउँछु ल।
हजुरको उहाँको कार्ड छ भने उहाँ चाहिँ
मैले कार्ड ल्याएन कि क्या हो, एकैछिन पक्नु ल। मैले कार्ड यता हालेँ कि जस्तो लाग्यो,
अहिले ड्युटी साथीलाई ड्युटी ल गयो।
यता रहेछ।
अब हजुरको कार्ड चाहियो नि त, फेरि हजुरको एक्लै जानु पर्यो।
यस्तो होइन, हामी उहाँले मलाई रिङ रोड घुमाएर आइदिनुहुन्छ क्या, त्यस्तो होइन। बिस्तारो है बिस्तारो, सबै ठाउँको भिडियो गर्दै जानुपर्छ। हामीलाई चाहिँ त्यहाँ केही छैन। ए यो तिनकुने म झरेर गर्छु। धन्न कार्ड पछाडि रहेछ, बिर्सेन रहेछ।
दर्शकबिन, यो देख्न सक्नुहुन्छ, यो दृश्य तिनकुनेको हो। तिनकुनेको पनि यो प्रहरी वृत्त नयाँ बानेश्वर, जहाँ देख्न सक्नुहुन्छ पूर्ण रूपमा ध्वस्त भइरहेको छ। जहाँ हामीले देख्थ्यौँ पहिले यो तिनकुने प्रहरी वृत्तमा त्यो अवस्थामा रहेन यो तिनकुने प्रहरी वृत्त पनि देख्न सक्नुहुन्छ। सबै संरचनाहरू चाहिँ नष्ट भएका छन्। यहाँका बिजुलीका तारहरूदेखिबाट यहाँको सम्पूर्ण संरचना नष्ट, जलेर नष्ट भइरहेका छन्, देख्न सक्नुहुन्छ। यो तिनकुनेको ताजा अहिलेको अवस्था हो, जहाँ इन्टरनेट छैन, बत्तीको लाइन छैन। अहिले यो नेटको पनि अब सबैतिर सूचना त प्रवाह गर्नै पर्यो, त्यो भएको हुनाले यहाँनिर बत्तीको तारहरू पनि मिलाउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। यो चाहिँ तिनकुनेको ताजा अवस्था हो दर्शकबिन, यो चाहिँ तिनकुनेको ताजा अवस्था देख्न सक्नुहुन्छ। यो तिनकुनेको पुल हो। यहाँबाट आज नेपाली सेनाले विशेष गरी कार्ड जुन हामीले प्रेस कार्ड देखाएर आयौँ भने धेरै नै टाइट छ आजको सुरक्षाहरू पनि। हामीले संयमता पनि अपनाउनु पर्छ कि हिँड्न पाइयो भनेर हामी जहाँ पनि नहिँडौँ, आफ्नो ठाउँबाट नै जति सक्दो आफ्नो ठाउँबाट नै सहयोग गरौँ। र के पनि भन्न चाहन्छु भने आज धेरै व्यक्तिहरू सरसफाइ गर्न यो ठाउँ त्यो ठाउँ जान्छु भनिरहेका छन्, तर यो ठाउँ त्यो ठाउँ भन्दा पनि आफ्नो ठाउँमा, आफ्नो ठाउँ नजिकै, आफ्नो बस्ने स्थानबाट नजिकै जता छ त्यहीँनिर नै गर्नुहोला तपाईँहरूले, किनकि टाढा टाढा गएर झन् त्यो शङ्काहरू सिर्जिरहन्छ। र देख्न सक्नुहुन्छ यता पनि सरसफाइ यहीँ नजिकै बस्ने स्थानीयहरूले गरिरहेका देख्न सक्नुहुन्छ। यहाँ बस्ने स्थानीयहरूले चाहिँ सरसफाइ गरिरहेका छन् र हामी यहाँ बुझ्नेछौँ। एकैछिन ल झर्छु। हजुरहरू आफै यो ठाउँमा आएर होइन,
स्फूर्त कसैले कसैलाई चिनेको छैन धेरै जसो।
हजुरहरू कहाँदेखि आउनु भएको छ कि यतै नजिक नजिकबाट?
हामी यही वरिपरिका हौँ,
यही नजिकै
मैले बुझ्न सकेअनुसार, मेरो विचारअनुसार चाहिँ तपाईँहरू अब आफै होइन, देश कसले बनाउने त, भएका भ्रष्टहरूलाई लखाइदिइसक्नु भएको छ।
युवाले बनाउने,
देश हाम्रै हो, हामी आफैले बनाउने, कसैले आएर केही पनि गर्दैन।
हामी आफै बनाउने, युवाहरूले बनाउने हो हाम्रो देश। त्यही भएर हामीले फोहोर गरेर हामी आफै सफा गर्न आएको
सफा पनि हिजो हामीले फोहोर गरेका थियौँ, आज सफा पनि हामी आफै गर्छौँ।
यो विचार पहिलेदेखि नेताहरूको पनि पलाएको भए आज यो अवस्थाको सिर्जना हुने थिएन होइन?
थिएन थिएन थियो।
के भन्न चाहनुहुन्छ त, तपाईँको विचार के छ, अलिकति धारणा के छ त?
हामीहरूलाई हाम्रो जो जो
यो जेएनजी युवाहरूको आन्दोलन सफल भइसकेपछिको धारणा चाहिँ के छ त तपाईँको?
अब हाम्रो युवाहरूले, जे युवाहरूले अब हाम्रो मेन युवाहरूलाई हामीले ठाउँमा पुर्याउनु परेको छ, हाम्रो सफल भयौँ, हामीले यही चाहेको थियौँ, परिवर्तन चाहेको थियौँ।
तपाईँको परिकल्पनाको देश कस्तो हुन्छ अब?
अब हामीले सोचेको भन्दा राम्रो हुन्छ भने हामीलाई त्यही हाम्रो जति कल्पना गरे त्योभन्दा राम्रो हुन्छ भने हामीले सोचेर हामी अगाडि बढेका हौँ।
अब तपाईँहरूको सरसफाइ पनि अभियान देश बनाउँछु भनेर लागिरहँदा यसरी सरसफाइ पनि गरिरहनु भएको छ नि, के आह्वान गर्न चाहनुहुन्छ? विभिन्न ठाउँबाट चाहिँ हामी सरसफाइ गर्न जाउँ, यस्तो गरौँ भन्ने पनि कुराहरू चाहिँ आइरहेको छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हामी यो काठमाडौँमा मात्रै होइन, हामीले जहाँ बिगारेका छौँ, जहाँ हामीले फोहोर गरेका छौँ, त्यहाँका युवाहरूलाई पनि एकजुट हुनु, तपाईँहरू त्यहाँको पनि सरसफाइ पुरा क्लियर गरिदिनुहोस्। हामीले एकजनाले गऱ्यो भने हर्का साम्बाले म एकजना व्यक्ति उठेर हिँडेको यो आमूल परिवर्तन उहाँले पनि गर्नुभएको छ। एकजनालेबाट सुरुवात गऱ्यो भने सबै ठाउँमा आउँछ।
एक थुकी सुकी हजार थुकी नदी भन्छन् नि, त्यस्तै खालको अब चाहिँ सबैजना एकजुट भएर लाग्नु पर्यो भन्ने चाहिँ तपाईँहरूको धारणा छ।
हजुर हजुर
हस्, यस्तै गरी विभिन्न ठाउँहरूमा आफू जता जता बस्नुभएको छ त्यहाँनिर आफ्नो संरचना बनाउनतिर लाग्नु होला भन्न चाहन्छु। हस्, धन्यवाद। दर्शकबिन, सुनिसक्नुभयो। अब चाहिँ देश विकासमा चाहिँ हामी आफै जुट्नुपर्छ, आफैले गर्नुपर्छ भन्ने धारणाहरू पनि उहाँहरूले व्यक्त गर्नुभयो र तपाईँहरू पनि जहाँ जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँबाट चाहिँ यसरी नै सरसफाइ अभियानदेखिबाट कहाँ कहाँ संरचना चाहिँ नष्ट भए ती संरचनाहरू हामीले अब कसरी चाहिँ बनाउन सक्छौँ। अब निकै दुःखद घटना, धेरै नै दुःख लागेको चाहिँ हाम्रो इतिहास, एसियाकै इतिहास भनेर चिनिरहेको होइन, युगौँ युगदेखिबाट आइरहेको एसियाले चिनिरहेको सिंहदरबार नष्ट भयो। त्यसमा चाहिँ धेरैभन्दा धेरै दुःख पनि लागिरहेको छ होइन। अब त्यो संरचना कसरी गर्ने, के गर्ने भन्ने पनि लागिरहेको छ। दर्शकबिन, यति बेला म यातायात व्यवस्था विभाग अगाडि आइरहेको छु र त्यहाँको अवस्था पनि त्यस्तै छ, देख्न सक्नुहुन्छ। यहाँनिर यातायात व्यवस्था विभाग पनि नष्ट, पूर्ण रूपमा नष्ट छ, जलेको छ भित्रभित्र पनि, र सुरक्षाकर्मीहरू पनि यसरी लागिरहनु भएको छ।
हामी मिडियाबाट हो सर, कार्ड देखाउनुपर्छ। दर्शकबिन, हामी यसरी नै आफ्नो कार्डको सदुपयोग गर्दै कसैले पनि आज चाहिँ आफ्नो कार्ड छ भनेदेखि कार्ड देखाएर आफूले गर्न सक्ने सहयोग गर्दै जाउँ। र यो सङ्घीय संसद भवन, दर्शकबिन यति बेला म सङ्घीय संसद भवन लिएर जाँदैछु, देख्न सक्नुहुन्छ यो हिजो नष्ट गरिएको यहाँभित्र पनि 35जना युवाहरूको चाहिँ शव फेला पर्यो भनेर पनि आइरहेको थियो। म त्यही सङ्घीय संसद भवन अगाडि नै छु, दर्शकबिन देख्न सक्नुहुन्छ। यहाँ भित्रको अवस्था के छ त यो पनि बुझ्नलाई जाँदैछु। हिजो यहाँ रातभरि पनि आगो लागिरहेको थियो र अहिले पनि त्यस्तै अवस्थामा छ। दर्शकबिन देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यो र देशको सङ्घीय संसद भवन, यही सङ्घीय संसद भवनभित्र जानको लागि युवाहरूले प्रयास गर्दा आज धेरै युवाहरूले ज्यान गुमाउनु परेको थियो। यही ठाउँमा छु दर्शकबिन, देख्न सक्नुहुन्छ। यहाँ पत्रकार साथीहरू पनि आइरहनु भएको छ र विभिन्न व्यक्तिहरू पनि यो सङ्घीय संसद भवनभित्र आजको दृश्य अवलोकन गर्नको लागि आइरहनु भएको देख्न सक्नुहुन्छ। म यहाँको पनि पूर्ण रूपमा कस्तो छ त चारैतिरको अवस्था चाहिँ तपाईँहरू समक्ष ल्याउने प्रयास गरिरहेको छु। र यो अहिले हेर्ने हो भने कति बज्यो, 10 बजेको अवस्था, सङ्घीय संसद भवन अगाडिको 10 बजेको अवस्था चाहिँ यस्तो रहेको छ। दर्शकबिन देख्न सक्नुहुन्छ, यो सङ्घीय संसद भवनको दृश्य हो, जहाँ यो सङ्घीय संसद भनेर लेखिरहेको टेम्प्लेट पनि।
गाइज, म चाहिँ संसद भवनतिर छु है, सङ्घीय संसद भवन।
हजुर हो,
तपाईँले यस्तो उयो बाहिर लाउनु होला नि, त्यस्तो ल्याएर आउनु होला है।
मैले आज चाहिँ लगाएर आइनँ।
ए त्यो लगायो भने चाहिँ हामीलाई सजिलो।
ए हस् हस्। दर्शकबिन देख्न सक्नुहुन्छ, म यति बेला सङ्घीय संसद भवनको अगाडि नै छु, जुन हामीले अघि पछि देखेको दृश्यभन्दा पूर्ण रूपमा हामीले फरक देख्न सक्छौँ। यो जहाँ हामी भित्र छिर्दाखेरि यहाँको दृश्यहरू देख्दा एकदमै मन चसक्क हुन्छ। तर यो खारेज हुनुपर्छ भनेर पनि धेरैको मागहरू पनि भएको हुँदाखेरि चाहिँ बाट यो संसद भवन पनि पूर्ण रूपमा जेएनजी युवाहरूले चाहिँ नष्ट गरेको पनि हामीले पाउँछौँ। देख्न सक्नुहुन्छ यहाँ सङ्घीय संसद भवन अगाडि पनि नेपाली सेनाहरू यसरी तैनात रूपमा चाहिँ बसिरहेको पनि हामीले पाउँछौँ। सुरक्षाको लागि उहाँहरू बस्नुभएको छ।
होइन, यो जुन किसिमले यो जति क्षति भएको छ यो चाहिँ एकदमै खेदपूर्ण छ। यो हाम्रो देशको लागि यो राम्रो कुरो होइन, हाम्रो युवाहरूको लागि पनि राम्रो कुरो होइन। यो जेनजीको नाममा जसरी यसरी यो ठुल्ठुला सरकारी कार्यालयहरूको जुन तोडफोड यो आगजनी गरियो, यो चाहिँ एउटा देशको लागि यो ठुलो दुर्भाग्य हो र देश हाम्रो धेरै नै पछि परेको छ यस्ता किसिमको गतिविधिले गरेर। अबको हामी यो अझ 50 वर्ष तल पछि पऱ्यो भनेर धकेलियौँ भन्दा भन्दै हामीले केही नयाँ नयाँ परिवर्तनको लागि हामीले केही गर्न खोजेको, तर हामी परिवर्तन होइन, हामी विनाशकारी बाटोमा लाग्यौँ।
धकेलियौँ होइन, अगाडि बढौँ भन्दा भन्दै 50 वर्ष पछाडि धकेलियो।
हामीले जस्तै रसिया र प्यालेस्टाइनको युद्ध हुन्थ्यो नि, त्यो युद्ध हामीले फुटेजमा भिडियोमा हेर्न पाइन्थ्यो भने आज हामीले आँखा अगाडि यसरी देशमा भएको देख्न पाइयो।
प्रत्यक्ष आफ्नै देशमा भोग्नु पर्यो।
एकदमै यो म त भित्रभित्र मेरो आत्मा पनि रुइरहेको छ यस्ता किसिमले। म यो 2-3 दिन जबसम्म यो जेनजीको आन्दोलन भयो, म अग्रपन्थीमा बसेर मैले एउटा आफ्नो उत्रेर धर्म निभाइरहेँ होइन, राज्यलाई जहिले पनि सुशिक्षित गरिरहेँ।
फिल्डमा उत्रिरहनु भएको व्यक्ति।
जसरी यसरी यो गर्नुभन्दा पनि यो यस्तो यति धेरै विडण्डा गर्नुपर्ने आवश्यक थिएन। अब यो देशको नेतृत्व कसले सम्हाल्छ, देशको नेतृत्व देशलाई कसले कायापलट गर्छ विहीन भएको छ।
अभिभावक विहीन भइरहेको छ अहिले देश।
अब यति बेला जसलाई जे मन लाग्यो त्यो गर्न सकिन्छ, जसले जहाँ चाहे त्यो गर्न सकिन्छ। अब ठुल्ठुला सरकारी वकिलका कार्यालयहरू जलाएका छन्, सर्वोच्च अदालत जलाएका छन्, सङ्घीय संसद भवन जलाएका छन्।
यो चाहिँ जिएनजीले भन्दा पनि घुसपेट भयो भनेर पनि भनिरहनु भएको छ नि, होइन दाइ?
हो, यो यहाँ जिएनजी भनेको एउटा विद्यार्थी, एउटा जिएनजी भनेको 12 वर्षदेखि 28 वर्षसम्मका युवा युवतीहरू हुन्छन्। तर उहाँहरूले चाहिँ यो देशको, उहाँहरूले चाहिँ कहिले पनि भलो नहोस् भनेर उहाँहरू चाहनुहुन्न। उहाँहरूको पनि एक किसिमको मानसिकता भनेको उहाँहरूले पनि ती भाइ बहिनीले पनि इन्टरनेटमा हेरेर, थुप्रै सञ्चार माध्यमहरूमा हेरेर राम्रो राम्रो क्रिएटिभ कामहरू गर्ने मान्छेले यस्तो किसिमको उहाँहरूको कन्सेप्ट नै आउँदैन। यहाँ चाहिँ पक्कै पनि कहीँ न कहीँ कतै न कतैबाट घुसपेट भएर नै यस्तो कार्य भएको होला भन्न चाहन्छु। हस्।
हस् दाइ, धन्यवाद।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो सञ्चारकर्मी, हाम्रै मित्र हुनुहुन्थ्यो। उहाँले पनि आफ्नो धारणा व्यक्त गरिसक्नु भएको छ र साँच्चै भन्ने हो भने एकदमै दुःख भएको छ। अहिले नेपाल रोइरहेको छ, नेपाल आमा रोइरहेकी छिन्, किनकि आज देश अभिभावक विहीन भइरहेको छ। यो हामीलाई पनि महसुस भएकै छ र आम नेपालीहरूलाई पनि यस्तै खालको महसुस भइरहेको छ। देख्न सक्नुहुन्छ यहाँ धेरै गाडीहरू पनि जलेर पूर्ण रूपमा नष्ट भइरहेको हामीले पाउँछौँ। यहाँ भएका सबै गाडीहरू चाहिँ पूर्ण रूपमा चाहिँ नष्ट भएको छ, देख्न सक्नुहुन्छ दर्शकबिन। हामी यो सङ्घीय सांसद भवनबाट अहिले तपाईहरुलाई यो भिडियो देखाइरहेको छु र जतिले पनि भिडियो हेर्नुभएको छ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर तपाईहरुले आम जनता समक्ष पनि पुर्याउन सक्नुहुन्छ, किनकि हामीले सूचना प्रवाह गर्नुपर्छ, किनकि उहाँहरू पनि के भइरहेको छ, कस्तो भइरहेको छ भनेर बसिरहनु भएको छ, चिन्तामा बसिरहनु भएको छ। यो हो नेपालको सङ्घीय सांसद भवन पूर्ण रूपमा चाहिँ नष्ट भइसकेको छ। भवनभित्रको दृश्य हो दर्शकबिन, देख्न सक्नुहुन्छ। यो भवनभित्र तहस नहस सिसै सिसा फुटेर हेर्न सक्नुहुन्छ, यस्तो भइरहेको छ। यो भित्रको सबै जलेर पूर्ण रूपमा चाहिँ ध्वस्त भएको हामीले पाउँछौँ। दर्शकबिन, उहाँ हुनुहुन्छ सरोकार टेलिभिजनको भिडियो पत्रकारज्यू हुनुहुन्छ। उहाँ यो 3 दिनदेखिबाट पूर्ण रूपमा अगाडि अग्रसर भएर चाहिँ फिल्डमा उत्रिनु भएको सञ्चारकर्मी हुनुहुन्छ। दाइ, स्वागत छ हजुरलाई।
धन्यवाद बहिनी।
तपाईँ पनि यो फिल्डमा उत्रिनु भएको छ अग्रपङ्क्तिमा रहेर, थोरै तपाईँको धारणा, अनुभव र यो इतिहासकै पहिलोचोटि होला होइन, जिएनजी युवाहरूले नेपालमा पूर्ण रूपमा चाहिँ भ्रष्ट सरकारलाई चाहिँ लखेटेको दिन भनेर पनि हामी भनिरहेका छन् नि होइन।
यो त पहिलोचोटि नै हो नि।
तपाईँ फिल्डमा उत्रिरहँदाखेरिको थोरै अनुभव पनि सेयर गरिदिनुहोस् न।
मैले फिल्डमा उत्रिँदा चाहिँ यो जेनजीहरूले चाहिँ यो अराजकता चाहिँ त्यस्तो गरेको मैले काहीँ पनि पाइनँ होइन। यो चाहिँ मलाई लाग्छ बाहिरी अरू नै घुसपेट भएको, यसमा 100% नै घुसपेट भएको नै हो।
कोही घुसपेट भए भन्ने पनि छ होइन,
यसमा म पनि समर्थन गर्छु, किनभने मैले आफैले क्यामेरा लिएर फिल्डमा खिच्दाखेरि पनि पछाडि बसेको भाइहरूले त्यसो गर्नुहुन्न, त्यसो गर्नुहुन्न, यो नगर भनेर उनीहरूले कराइ पनि राखेको थियो।
भनिरहेका छन्।
मैले आफैले पनि फुटेजहरू खिचेको पनि छु र त्यो गर्दा गर्दै उनीहरू फेरि दुई पक्ष हिजो पनि भाटभटेनीमा त्यस्तै भयो, बेलुका जाँदाखेरि आगजनी पनि भयो, तोडफोड पनि गरे, त्यहाँ म पनि भाग्नु पऱ्यो।
आगजनी भयो होइन,
र पछाडिको युवा केटाहरूले पनि ए ल त्यहाँ त्यसो गर्नुहुन्न, जेनजीले चाहिँ यस्तो यो नेगेटिभ यस्तो नराम्रो काम गर्दैन, तिमीहरू चाहिँ तत्काल आऊ भन्दाखेरि त्यहाँ चोर भन्ने र नचोर भन्ने दुई बिचमा चाहिँ हिजो झगडा पनि भयो।
झडप पनि भयो। किनकि यो चाहिँ आम जनताले बुझ्न पनि जरुरी छ।
यो आम जनताले बुझ्नु पनि जरुरी छ, जेनजीले चाहिँ यस्तो गर्दैन, यो गरेको पनि
दाइ, आज हाम्रो सम्पदाहरू हेर्ने हो भने विश्वमा चिनिरहेका सम्पदाहरू पूर्ण रूपमा नष्ट भइरहेका छन्
अब यो प्रति त अब के भन्नु है, अब यो आफूलाई पनि दुःख, एकदम दुःख लागिरहेको छ।
होइन, दुःख लागेको छ एकदम। हस् दाइ, सुरक्षित भएर फिल्डमा उत्रनु होला है त।
तपाईँलाई पनि एकदम।
हस्, उहाँ हुनुहुन्थ्यो सरोकार टेलिभिजनको भिडियो पत्रकार हुनुहुन्थ्यो र उहाँले पनि अनुभव गर्नुभएको छ जुन यहाँ चाहिँ जिएनजी युवाहरूले भन्दा पनि बढी चाहिँ यहाँ घुसपेट भयो भनेर पनि भनिरहनु भएको छ।
म चाहिँ अहिले सङ्घीय संसद भवनभित्र छु है गाइज। यहाँको ताजा अवस्था हेरौँ।
साँच्चै हामीले हेर्ने हो भने जिएनजी युवाहरूले, ती युवा पुस्ताहरूले भनिरहनु भएकै कुरा हो कि हामीले गलत गर्नु हुँदैन, हामीले गलत काम गर्नको लागि यो आन्दोलन निकालेको होइन भनेर पनि भन्नुभएको थियो। जहाँ भाटभटेनीको कुरा पनि आएको थियो, भाटभटेनीमा पनि घुसपेट भएर अरूले नै आगो लगाएको हो भन्ने पनि कुराहरू चाहिँ हामीले सुन्न पनि पाएका छौँ। र अब के हो भन्ने कुरा त बिस्तारै थाहा पनि होला, कोही घुसपिट भएका पनि हुन सक्छन् या कसैको नियति पनि त्यस्तो हुन पनि सक्छ। त्यसमा चाहिँ हामी सबैले विचार गर्नै पर्छ, विचार पुर्याउनै पर्छ। र हामी चाहिँ अब लाग्दैछौँ सिंहदरबारतर्फ र सिंहदरबारको अवस्था के छ भन्ने कुरा पनि भन्दैछु। सिंहदरबारको अवस्था कस्तो छ भनेर म त्यहाँ पुगेर नै, फिल्डमा पुगेर नै तपाईँहरू समस्या ल्याउने प्रयास गर्ने नै छु भन्न चाहन्छु। र यो सबै व्यक्तिगत घरहरू पनि यहाँ केही क्षतिहरू पुगिरहेको देख्न सक्नुहुन्छ। यो चाहिँ अस्तिको आन्दोलनले नै भएको हो। दर्शकबिन, यति बेला म सर्वोच्च अदालत परिषदमा आइपुगेको छु र सर्वोच्च अदालत परिषदको अवस्था हेर्नुहोस् दर्शकबिन, यस्तो छ। जुन सर्वोच्च अदालत अगाडि चाहिँ अहिले यहाँनिर खटिरहनु भएको छ, काम गरिरहनु भएको छ, उहाँहरू को हुनुहुन्छ र के गरिरहनु भएको छ यो पनि हामी बुझ्ने नै छौँ। दर्शकबिन, यति बेला सर्वोच्च अदालतमा खटिरहनु भएको छ। अब हामीले नै बिगार्यौँ, हामी नै बनाउँछौँ भनेर लाग्नु भएको हो कि या यहाँको कर्मचारी, यहाँ संरचना पनि बन्दैछ नयाँ, यो नयाँ संरचनाको दर्शकबिन देख्न सक्नुहुन्छ यो पूर्ण रूपमा जलेको संरचना यस्तो अवस्थामा छ। देख्न सक्नुहुन्छ कि यो संरचनाले नेपाललाई कति वर्ष चाहिँ पछाडि धकेल्यो भन्ने पनि प्रश्नहरू चाहिँ यहाँबाट पनि उब्जिन्छ। देख्न सक्नुहुन्छ पूर्ण रूपमा यो ध्वस्त भएको छ। यो सर्वोच्च अदालतभित्रको दृश्य हो दर्शकबिन, देख्न सक्नुहुन्छ पूर्ण रूपमा यो सबै नष्ट भइरहेको छ, जलिरहेको छ, अझै पनि जलिरहेको छ। हजुरहरू यहीँको हुनुहुन्छ? यहाँ काम गर्ने कर्मचारीहरू नै हुनुहुन्छ कि बाहिरबाट भर्खर यहाँ चाहिँ?
यो होइन, हाम्रो कर्मचारी नै हो।
ए, भिडियो गर्न मिल्छ? अलिकति हजुरले बताइदिनुहोस् न, यहाँनिर अहिले काम गरिरहनु भएको छ नि, यो चाहिँ कर्मचारी नै हुनुहुन्छ कि?
सबै हामी कर्मचारी हो, बाहिरको मान्छे छिर्न दिएको छैन।
हजुर,
सबै कर्मचारीले नै यताउति।
यो चाहिँ नयाँ संरचना बनाउनको लागि पहिलेदेखि लागिरहनु भएको कर्मचारीहरू हुनुहुन्छ यहाँ?
यो नयाँ संरचना होइन, यो हाम्रो अफिसको कर्मचारी हो, संरचना बनाउने कर्मचारी होइन कि अफिसको चाहिँ अफिस।
ए हजुर, ए अफिसकै कर्मचारीहरू चाहिँ लागिरहनु भएको छ।
हजुर
अब यो नष्ट भयो होइन, हजुर पनि यहाँको कर्मचारी हुनुहुन्छ कि के हुनुहुन्छ?
हजुर हजुर, म पनि कर्मचारी नै हो।
आफ्नो परिचय दिनुहोस् न थोरै।
मेरो हिरामान राजभण्डारी यहाँको सवारी चालक हो।
सवारी चालक। आज पूर्ण रूपमा सवारीहरू यहाँभित्र भएका पूर्ण रूपमा सवारीहरू चाहिँ नष्ट भइरहेका छन्।
सबै एउटा पनि बाँकी छैनन् यहाँ भएको, अलि माथि भएका एक दुईवटा बाँकी रहे, अरू सबै जलेर नष्टै भइसक्यो।
हजुर, कसरी चाहिँ यो व्यवस्था गर्दै हुनुहुन्छ त अब तपाईँहरू?
अब यो चल्ने जतिलाई अहिले व्यवस्था गर्ने, जति सक्दो चल्ने जति चाहिँ एकपट्टि राखेर अब यिनीहरूलाई चाहिँ अब व्यवस्था कसरी गर्ने भन्ने हामी उ गरिरहेका छौँ, सल्लाह गरेका छौँ।
हस्, धन्यवाद।
हुन्छ, हस्।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो सवारी चालक, सर्वोच्च अदालतको चाहिँ सवारी चालक कर्मचारी हुनुहुन्थ्यो र उहाँले पनि भनिरहनु भएको छ पूर्ण रूपमा ध्वस्त छ। यहाँ हामीले सञ्चारकर्मी बाहेक अरू कसैलाई पनि प्रवेश गर्न दिएका छैनौँ भनेर पनि भनिरहनु भएको छ। र हामी यहाँनिरको दृश्य के छ त, अझै यहाँभित्रको अझै दृश्यहरू चाहिँ देखाउन गइरहेका छौँ र देख्न सक्नुहुन्छ यहाँ पूर्ण रूपमा ध्वस्त भइरहेको छ। बाहिरको पनि पूर्ण रूपमा ध्वस्त भएको देख्न सक्छौँ र अझै आगो नियन्त्रणमा आइसकेको छैन। हेर्न सक्नुहुन्छ दर्शकबिन, यहाँको संरचनाहरू कुनै पनि राम्रो अवस्थामा देखिएको छैन र यसरी सर्वोच्च अदालतभित्र प्रवेश गर्नको लागि यसरी गइरहनु भएको पनि देख्न सक्नुहुन्छ। यस्तो अवस्थामा देख्छौँ दर्शकबिन हामीले यति बेला। दर्शकबिन, म बाहिरको दृश्य पनि देखाउन जाँदैछु, जहाँ धेरै व्यक्तिहरूले आफ्नो धारणाहरू पनि व्यक्त गरिरहनु भएको छ। र यता आउनु, यता जाने ठाउँ नै रहेन रहेछ। देख्न सक्नुहुन्छ दर्शकबिन, यहाँबाट चाहिँ एकदमै दन्दनी बलिरहेको सर्वोच्च अदालत हेर्नुहोस् त, यो दृश्य देख्न सक्नुहुन्छ दर्शकबिन। यो चाहिँ एकदमै दुःखद हो। यहाँबाट धेरै पीडितहरू झन् पीडामा पर्छन् र पीडकहरू खुलेआम हिँड्छन्। त्यसले गर्दाखेरि हामीले पनि विचार पुर्याउनु पर्थ्यो, तर हामीले त्यो विचार जिएनजी युवाहरूले चाहिँ पुर्याउन सक्नुभएको छैन र यहाँ धेरै व्यक्तिहरू पनि आउनु भइरहेको छ, देख्न सक्नुहुन्छ दर्शकबिन। यो चाहिँ अहिलेको ताजा अवस्था सर्वोच्च अदालतको, जम्न उता जमाउनु, सर्वोच्च अदालतको ताजा अवस्था हो दर्शकबिन, देख्न सक्नुहुन्छ। यहाँका कर्मचारीहरू यसरी लागिरहनु भएको छ। अब हामीले नै बनाउनुपर्छ, हामीले नै गर्नुपर्छ, जिएनजी पुस्ताले जे गर्नु भइहाल्यो भनेर दर्शकबिन यहाँनिर देख्न सक्नुहुन्छ। यो लक्करभित्र यस्तो धुवा, अझै धुवा उडिरहेको छ। यो आगो नियन्त्रणमा ल्याउनको लागि यहाँको कर्मचारीहरू पनि खटिरहनु भएको छ, देख्न सक्नुहुन्छ है दर्शकबिन। यहाँ एकदमै कर्मचारीहरू पनि आक्रोशमा आउनुभएको छ, किनकि यो नष्ट गर्न नहुनै पर्ने संरचनाहरू पनि नष्ट भइरहेका छन्। दाइ
सरकारी भवनहरूलाई चाहिँ
दर्शकबिन, यो हो सर्वोच्च अदालतको।
अनि एम्बुलेन्स भयो, दबाई बोक्ने पानी बोक्ने, यिनीहरूलाई चाहिँ अपराध यिनीहरू भनेको त अति आवश्यक सामग्रीहरू।
हजुर के छ सन्चै हुनुहुन्छ? उता बारबाट
अदालत, सर्वोच्च अदालत पनि एउटा नेताहरूलाई जसले अपराध गरेको छ, जसले भ्रष्टाचार गरेको छ, त्यसलाई सजाय नसुनाउने, त्यसलाई सजाय
दर्शकबिन, यो सर्वोच्च अदालत अगाडि सरसफाई अभियान भइरहेको देख्न सक्नुहुन्छ। यो यस्तो छ र यहाँनिर के भन्नुहुन्छ त?
भित्र कहाँबाट जाने?
नसुनाउने, सुनाउने भनेको सिर्फ निर्दोष जनता, सोझो जनता, गरिब मिडियम वर्ग कमाएर खानेलाई चाहिँ मात्रै जेल हालेको छ।
हजुर हजुर
फेरि 100%मा त 80% निर्दोष जनताहरू जेलमा छन्।
हजुर
अहिले सबै कारागारबाट छुटे, भागे, सबैजना जमलको पुलमा बसे, मैले हिजो राति पनि हेरेँ।
हजुर
तर जो चाहिँ भ्रष्टाचारी छन् त्यसलाई चाहिँ यो सर्वोच्च अदालतले जेलमा हाल्न सकेन।
हजुर
त्यसैको यो परिणाम हो। यो एउटा देवी देवताको, यो काठमाडौँ एउटा देवी देवता बस्ने ठाउँ, एउटा देवी देवताको वासस्थल भन्छ नि, पापको घडा भरिसकेपछि फुट्छ, भरेपछि फुट्छ हो।
हजुर
आज यो सर्वोच्च अदालत फुट्यो।
हजुर
अझै नेताहरूलाई पनि अझै फुटाऊ, मार, तर सरकारी भवनहरूलाई हानि नोक्सानी सम्पत्ति के अरे नगरौँ, किनभने त्यो भोलिको दिनमा हामीलाई नै चाहिन्छ।
हजुर हजुर हजुर
बरु नेताको घर जलाऊ, मन्त्रीको घर जलाऊ, वार्ड अध्यक्ष रोड बनेको छैन, वार्ड अध्यक्षको घर बनिसक्यो, बाटो बनेको छैन, मन्त्रीको सांसदको घर बनिसक्यो।
हजुर
हो, त्यो मन्त्रीलाई जिउँदो जलाऊ, मार, म युवा पुस्ताले मार्छु।
हजुर।
अझै सेरे के अरे अझै यो बाँकी छ के प्रधानमन्त्री ओली अनि त्यसपछि प्रचण्ड बाँकी छ। म उनीहरूलाई सब
प्रधानमन्त्री ओली पनि त अब सर्वसाधारण जनता भइसक्यो नि त, उसले राजीनामा दिइसक्यो अब।
होइन, जनता होइन, त्यसलाई मार्नुपर्छ। किनभने त्यसले रमेश लेखकले नै, गृहमन्त्री रमेश लेखकले नै आदेश दिएर 24 जना 20 जना युवाहरू जुन मऱ्यो विद्यार्थी अहिले दसैँको मुखमा, त्यही भएर हामीलाई छ नि, हामीलाई खुनको बदला खुन, रगतको बदला रगत चाहिन्छ, अनि बल्ल हिसाब किताब बराबर हुन्छ।
हजुर हजुर
हामीलाई क्षतिपूर्ति चाहिँदैन, हामीलाई शहीद घोषणा गर्नु पर्दैन, तर हामीलाई चाहिँ जसरी नेताहरूले एउटा आदेश दिएर जनता मारेको छ नि, त्यसरी नै नेता मारेपछि बल्ल हिसाब किताब बराबर हुन्छ, नत्र हिसाब किताब बराबर हुँदैन।
हजुर हजुर। नेताको लास चाहियो तपाईँहरूलाई?
हामीलाई नेताको लास चाहियो, आँखाले देख्नु पर्यो, प्रमाणित हुनु पर्यो कि यो नेता मर्यो भनेर।
हजुर
हो, त्यही भएर प्रचण्ड कहाँ लुकेर बसेको छ, म आर्मीलाई अनुरोध गर्छु छोडिदिनुहोस्, त्यसलाई पनि मारिदिउँ। 17,000 मारेको छ र धेरै मारेको छ, 3 दिनचोटि 4-4 पार्टी प्रधानमन्त्री भयो, साला केही गरेन, देशको विकास पनि गरेन, केही गरेन, सिर्फ भ्रष्टाचार गर्यो।
हजुर हजुर
युवा जति सबैलाई बाहिरी देशमा पठायो, बुढापाकालाई मिलेर देश चलायो, सर्वोच्च अदालत, न्याय व्यवस्थापिका, कार्यपालिका सबैमा भ्रष्टाचार गर्यो यी नेताहरूले, तिनटैमा।
हजुर
त्यसैले यो नेताहरूलाई चाहिँ मार्नुपर्छ, यिनीहरूलाई लास गिराएर अनि बल्ल आँखाले शान्ति पाउँछ, अनि यो देशले शान्ति पाउँछ।
तपाईँहरूको मिसन भनेको नेता मार्ने, तर देशको संरचना गयो नि नेता मार्छु भन्दा भन्दै,
हो, किनभने हो नै देशको संरचना चाहिँ तपाईँले यो देशको संरचना, भौतिक कुराहरू, सरकारी भवनहरू चाहिँ नष्ट गर्नु हुँदैन। यसमा चाहिँ घुसपेट भएको छ, यसमा बिचलियाहरूले घुसपेट गरेको छ, युवाले गरेको छैन, युवाले सरकारी संरचनाहरू भत्काएको छैन।
हजुर
कसले भत्कायो त? अब यसको पनि त खोज्नु पर्यो नि होइन?
खोज्नु पर्यो, न्यायिक छानबिन हुनु पर्यो, यसमा मानव अधिकारको पनि कुरा आउँछ।
हजुर
अब यसमा चाहिँ सबैको एउटा पत्रकारहरूलाई पनि म अनुरोध गर्छु कि नेतालाई चाहिँ बरु मारौँ, म सिधै भन्छु, नेतालाई चाहिँ मार्नुपर्छ, नेताहरूलाई चाहिँ मारेर उनीहरूको लास गिराउनुपर्छ, अनि बल्ल यो देशले चाहिँ रगतको बदला रगत पुरा हुन्छ।
हजुर।
दर्शकबिन, यति बेला म सिंहदरबार अगाडि आइसकेको छु र देख्न सक्नुहुन्छ सिंहदरबारको अहिलेको अवस्था यस्तो छ, जहाँ एसियाले चिनिरहेको सिंहदरबार आज पूर्ण रूपमा जलेर नष्ट भइरहेको छ। दर्शकबिन देख्न सक्नुहुन्छ।
यो राष्ट्रको गहना चाहिँ नष्ट हुँदाखेरि एकदमै दुःख अवस्थामा छौँ हामी पनि। नमस्कार। सिंहदरबार एसियाले नै चिनिरहेको यो एक नम्बरमा परिरहेको नमुना सिंहदरबार आज जलेर पूर्ण रूपमा नष्ट भइरहेको छ, देख्न सक्नुहुन्छ। यो सिंहदरबार बाहिरको दृश्य हो र यहाँभित्र चाहिँ अहिले नेपाली सेनाहरू सुरक्षाको लागि बसिरहनु भएको छ, देख्न सक्नुहुन्छ। गेटमा पनि हुनुहुन्छ, कस्तो आँखा पोलेको। यहाँबाट नेपाली सेनाहरूले सुरक्षाको लागि गरिरहनु भएको छ। जहाँ यहाँ सिंहदरबारमा सिंहहरू बसिरहेका थिए, सिंहहरूले राज गरिरहेका थिए, तर आज सिंहहरूले राज गरेका सिंहहरू कहाँ पुगिसके भन्ने कुरा अहिलेसम्म पत्ता लगाउन सकेको छैन। तर यो यहाँभित्र बसिरहेका व्यक्तिहरू त भागिहाले, तर यो संरचना भने जोगाउन सकिएन। जिएनजी पुस्ताले भन्दा पनि यहाँ घुसपिट भएर चाहिँ यो आगजानी भयो भन्ने पनि कुराहरू कतिपय कुराहरू आइरहेको छ, देख्न सक्नुहुन्छ। यो सिंहदरबार भित्रको दृश्य हो र यो सिंहदरबारभित्र अझै पनि आगो नियन्त्रणमा ल्याउन सकिरहेको छैन, धुवाहरू बाहिर निस्किरहेको पनि हामीले यहाँबाट देख्न पाउँछौँ। ए मिडियाहरूलाई पनि भित्र प्रवेश छैन आज। दर्शकबिन, यो सिंहदरबारभित्र आज सञ्चारकर्मीहरूलाई पनि नेपाली सेनाले चाहिँ प्रवेश गर्न दिएको छैन, किनकि हामीले पनि यो चाहिँ बुझ्नुपर्छ कि यहाँभित्र पनि आगो नियन्त्रण ल्याउनको लागि चाहिँ नेपाली सेनाहरूले केही प्रयासहरू पनि गरिरहेको भनेर पनि अघि भनिरहनु भएको छ। र साँच्चै आज दुःख लागेको छ यो क्षणमा, किनकि यो भनेको नेपालीहरूको विश्वलाई चिनाइरहेको ठाउँ हो। यहाँबाट धेरैले दुःख पनि व्यक्त गर्नुभएको छ। दर्शक पनि यति बेला म टोडी खेल आइपुगेको छु। भेला भइरहनु भएको छ। यो अवस्था हेर्न सक्नुहुन्छ, यस्तो छ। बसिरहनु भएको छ भने कहीँ सरसफाइ गर्दै हुनुहुन्छ। एकदम सुनसान छ यो एरिया पनि। काठमाडौँ महल हो दर्शकबिन, काठमाडौँ महल यस्तो अवस्थामा छ। विभिन्न गरिरहेका छन्। काठमाडौँ महलको सुरक्षित रहेको छ र नेपाल एयरलाइन्सको बिल्डिङ पनि देख्न सक्नुहुन्छ। हिजो यहाँ पनि पूर्ण रूपमा ध्वस्त नै बनाइसकेका छन्, जहाँ एयरलाइन्समा चाहिँ हेलिकप्टरबाट नेताहरूलाई भगाए भनेर चाहिँ एयरलाइन्स एकदमै विरोध गरेर जहाँ जहाँ छन् यस्ता बिल्डिङहरू त्यहाँ चाहिँ जुन आगजानीदेखिबाट हरेक क्रियाकलापहरू चाहिँ गरिरहेका थिए। र हामी यो राष्ट्रिय ट्रमा सेन्टर अगाडि पनि आइपुगेका छौँ र अहिलेको ताजा अवस्था विस्तार गर्नु, अहिलेको ताजा अवस्था चाहिँ यस्तो छ, मिडियाबाट हो। अहिलेको ताजा अवस्था यस्तो छ र यो भद्रकालीको दृश्य हो दर्शकबिन। यहाँ पनि सुरक्षाकर्मीहरू एकदम तैनात अवस्थामा हुनुहुन्छ र हामी वीर अस्पताल जहाँ हजारौँ बिरामीहरू, अस्तिका धेरै युवाहरू पनि यो ट्रमा सेन्टरमा वीर अस्पतालमा पनि आउनुभएको थियो र यहाँ धेरै जेएनजी युवाहरूको उपचार पनि भइरहेको ठाउँ हो, देख्न सक्नुहुन्छ। यो वीर अस्पताल पनि यहाँ बाहिर पनि धेरै बिरामी कुरुवाहरू पनि बसिरहनु भएको छ। देशको अवस्थाले पिरोलिरहेको छ, सबैको मनमा एउटा चासो उठिरहेको छ, अब के हुन्छ, कसले नेतृत्व गर्छ, को आउँछ देशमा, देशले अहिले अभिभावकविहीन भएर बसिरहनु भएको छ भन्ने कुराहरू पनि अहिले आइरहेको छ। र यो चाहिँ रानी पोखरी हो दर्शकबिन। हामी यति बेला जमलमा आइपुगेका छौँ। जमलमा रहेको रानी पोखरी यो यस्तो अवस्थामा छ र हामी जमलको अवस्था के छ त, यो अवस्था पनि हामी देखाउँछौँ। अहिलेको ताजा अवस्था यस्तो छ, देख्न सक्नुहुन्छ दर्शकबिन। यो अवस्था अहिलेको धेरै व्यक्तिहरू पिरमा पनि बसिरहनु भएको हामीले पाउँछौँ। यो अहिलेको यो अवस्था हो।
ए राजा दाइ जानु पर्दैन, पसल खोलेर बस्यो।
दर्शकबिन, यति बेला म दरबार मार्ग परिसरमा आइसकेको छु र दरबार मार्गको अवस्था कस्तो छ देख्न सक्नुहुन्छ। अहिलेको ताजा अवस्था दरबार मार्ग क्षेत्रको यस्तो अवस्थामा छ, देख्न सक्नुहुन्छ दर्शकवृन्द। यो दृश्य हो दरबार मार्ग। यहाँ नजिकै छ जुन राजदरबार, नारायण राजदरबार अगाडि आज देश बनाउनको लागि, देश युवाको हातमा ल्याउनको लागि आज 1900भन्दा धेरै व्यक्तिहरू जिएनजी युवाहरू गुमाउनु परेको छ। जिएनजी युवा मात्र होइन, अरू अन्य धेरै व्यक्तिहरू गुमाउनु परेको छ। अहिलेको यो दरबार मार्ग प्रहरी विभागको दृश्य देख्न सक्नुहुन्छ दर्शकवृन्द। यो पनि पूर्ण रूपमा जलेर नष्ट भइरहेको छ र यहाँको संरचनाहरू पूर्ण रूपमा ध्वस्त छ। यहाँ नेपाल पुलिसहरू पनि देख्न सक्नुहुन्छ। हामीले कतै अहिलेसम्म हेर्दा नेपाल पुलिस देखिरहेका थिएनौँ, तर हामीले दरबार मार्गमा आएर चाहिँ हामीले नेपाल पुलिसलाई पनि हामीले देख्न सक्यौँ। हामीले नेपाल पुलिसलाई पनि सम्मान गर्नुपर्छ। जे हुनु भइसक्यो, जे नहुनु भइसक्यो, अब हामीले सबैलाई ससम्मान आफ्नो कदर पनि गर्नुपर्छ भन्ने पनि भन्न चाहन्छु। यहाँको अवस्था के छ भन्ने भित्रको पनि म थोरै जानकारी गराउन चाहन्छु। यो दृश्य देख्न सक्नुहुन्छ, यो दरबार मार्गको हो र यो दरबार मार्ग प्रहरी वृत्तमा देख्न सक्नुहुन्छ यस्तो अवस्था छ। अहिलेको अवस्था यस्तो छ दर्शकवृन्द, देख्न सक्नुहुन्छ। यो दरबार मार्ग प्रहरी वृत्त हो। यो दरबार मार्ग प्रहरी वृत्तमा पनि पूर्ण रूपमा ध्वस्त भइरहेको छ। यहाँ इन्डियन मिडिया पनि, भारतीय मिडिया पनि आएर रिपोर्टिङ गरिरहेको देख्न सक्नुहुन्छ दर्शकवृन्द। यो सबै जलेर यहाँको नष्ट भइसकेको छ, देख्न सक्नुहुन्छ। यहाँ सिसै सिसा छ, सबै भावविह्वल अवस्थामा छ। हामीले पनि मन सम्हाल्न नसक्ने अवस्थामा देख्छु म। यो भनेको राज्यको ढुकुटी हो, यसलाई चाहिँ नष्ट गर्नु नहुने थियो, देख्न सक्नुहुन्छ। यो अझै पनि यहाँ धुवाँ निक्लिँदैछ र यहाँ सुरक्षाकर्मीहरू पनि अब यसलाई कसरी चाहिँ गर्ने भन्ने कुराहरू पनि उहाँहरू जुटिरहनु भएको छ र यसलाई पुनर्निर्माण गर्नको लागि उहाँहरू अहिले खटिरहनु भएको पनि हामी पाउँछौँ दर्शकवृन्द, देख्न सक्नुहुन्छ। यस्तो अवस्थामा छ अहिले। दर्शकवृन्द, यो दृश्य हो नारायणहिटी दरबार सङ्ग्रहालयको र हामीले देख्न सक्छौँ कि अहिले नारायणहिटी दरबार सङ्ग्रहालय चाहिँ कस्तो अवस्थामा छ त। यो साँच्चै हामीले बुझ्नुपर्ने कुरा के छ भने हामीले देशमा भएका विभिन्न नेताहरू बस्ने कार्यालयदेखिबाट, बस्ने घरदेखिबाट वासस्थान सबै पूर्ण रूपमा ध्वस्त गरेका थिए जिएनजी युवाहरूले भने यो नारायणहिटी राजदरबार चाहिँ पूर्ण रूपमा सुरक्षित रहेको पनि म तपाईँहरू समक्ष जानकारी गराउन चाहन्छु। यहाँ कुनै पनि जिएनजी युवाहरूले चाहिँ आक्रमण गरेको पनि पाइँदैन। बाहिरपट्टि हामीले विभिन्न सरकारी कार्यालयदेखिबाट, विभिन्न नेताहरू बस्ने कार्यालयदेखिबाट, नेताहरू बस्ने स्थानदेखिबाट जुन बालुवाटार हेर्ने हो भने त्यत्तिकै नष्ट भएको पाउँथ्यौँ। सिंहदरबार हामीले त्यत्तिकै नष्ट भएको पायौँ, संसद भवन त्यत्तिकै नष्ट भएको पायौँ। तर हामीले हेर्ने हो भने यो राजदरबार चाहिँ हामीले पूर्ण रूपमा सुरक्षित भएको, यसमा बाहिरपट्टि गेटमा पनि हेर्ने हो भने केही पनि भएको छैन, किनकि यहाँ देख्न सक्नुहुन्छ पूर्ण रूपमा एकदमै काहीँ चोटपटक हेर्ने हो भने केही पनि भएको छैन दर्शकवृन्द। यसले पनि बुझ्न सक्छौँ कि देशमा के भइरहेको छ र युवाहरूले के चाहिरहेका छन् भन्ने पनि हामीले यहाँबाट पनि बुझ्न सक्छौँ। यतापट्टिको प्रहरी कार्यालय हेर्न सक्नुहुन्छ, प्रहरी कार्यालय र यो दरबार नारायणहिटी दरबार सङ्ग्रहालय हेर्नुहोस् दर्शकवृन्द, यो फरक पनि हामीले छुट्याउँदा पनि बुझ्छौँ। यसमा मैले धेरै बोल्न चाहेन। देख्न सक्नुहुन्छ यो प्रहरी वृत्त हो। यो प्रहरी वृत्तमा हामीले हेर्ने हो भने काहीँ खाली छैन, आगो बलिरहेको छ, सिसा फुटिरहेका छन्, भित्रका संरचनाहरू भत्किरहेका छन्, कागजातहरू जलिरहेका छन्। तर यही पारिरहेको यो नारायणहिटी दरबार सङ्ग्रहालय चाहिँ पूर्ण रूपमा सुरक्षित भएको पनि मैले जानकारी गराउन चाहन्छु। र यहाँ वरपरको अवस्था हेर्नुहोस्, यस्तो छ। हामीले यहाँबाट पनि केही कुराहरू चाहिँ बुझ्न सक्छौँ। हामी यहाँबाट फेरि हिल्टनतर्फ जानेछौँ। हिल्टनको अवस्था के छ त? हिजो आगो लागि भइरहेको थियो। अब हामी त्यहाँको पनि तपाईँहरू समक्ष ल्याउने प्रयास गर्नेछौँ। दर्शकबिन, यति बेला म हिल्टन परिषदमा छु र देख्न सक्नुहुन्छ यो हिल्टन होटल हो र यो हिल्टन होटल हिजो जहाँसम्म लाग्छ 11 बजेबाट जलिरहेको थियो। जुन 11 बजेबाट सुरुवात गरिरहेको, 11 बजेबाट सुरुवात भएको यो हिल्टन होटल आज 24 घन्टा पुरा हुन लागिसकेको छ, तर यो हिल्टन होटललाई नियन्त्रणमा लिन अझै सकेको छैन। यहाँ वरपर नेपाली सेनाहरू पनि खटिरहनु भएको छ यहाँ सुरक्षाको लागि र देख्न सक्नुहुन्छ यो हिल्टन होटल अहिले जलिरहेको छ, यो नियन्त्रणमा आउन सकेको छैन र यहाँ यो दृश्य हेर्नको लागि पनि के भइरहेको छ, कसो भइरहेको छ भनेर यहाँ वरपर पनि युवाहरू हेरेर बसिरहनु भएको छ। पुरै सबैजना एकदमै चिन्तित अवस्थामा हुनुहुन्छ देशको अवस्था देखेर। दर्शकबिन, सुरक्षाकर्मीहरू, नेपाली सेनाहरू पनि यसरी परिचालित भइरहेको हामीले देख्न सक्छौँ र पूर्ण रूपमा चाहिँ ध्वस्त हुँदैछ हिल्टन होटल। दर्शकबिन, देख्न सक्नुहुन्छ यो दृश्य हो हिल्टन होटल। र यो हिल्टन होटल किन जलाइयो भन्ने विषय पनि अलिकति जिएनजे युवाहरू पनि आक्रोशमा थिए र यो यसको पहिलेदेखि विवाद पनि भइरहेको थियो। हाम्रो देशका पूर्व प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री आर्जु देउवा राणाको छोराको नाममा पनि मुसिएको थियो यो हिल्टन होटल। केही समय अगाडि विवादमा पनि आइरहेको थियो र आज यो हिल्टन होटल रहेन, जहाँ धेरै युवाहरूले प्रश्न पनि उठाइरहेका थिए र यसले गर्दाखेरि केही पत्रकारहरू पनि विवादमा मुछिरहनु भएको थियो। यो हामी सबैलाई सर्वजीवितै भएको कुरा हो र अहिले देख्न सक्नुहुन्छ यो हिल्टन होटल एकदमै मुस्लो, हिजोदेखिको यो मुस्लो आजसम्म पनि नियन्त्रणमा, धुवाको मुस्लो आजसम्म पनि नियन्त्रणमा आउन सकेको छैन र देख्न सक्नुहुन्छ यहाँ धेरै युवाहरू पनि आउनुभएको छ यो दृश्य अवलोकन गर्नको लागि र नेपाली सेनाहरूले आफ्नो घरमा गएर चाहिँ सुरक्षित साथ बस्नु भनेर पनि भनिरहेको हामीले यहाँ देख्न सक्छौँ। दर्शकबिन, यो हिल्टन होटल हो। हिल्टन होटल अगाडि नजिकै भएका घरहरू पनि अहिले सुरक्षित अवस्थामा छैनन्। आगो पनि नियन्त्रणमा ल्याउन सकिएको छैन। देख्न सक्नुहुन्छ दर्शकबिन, यो हो हिल्टन होटल। हिल्टन होटलको मेन जलाउनुको कारण यहाँ नजिकै म्यारियोट पनि छ, तर म्यारियोट चाहिँ जलेन र हिल्टन किन जल्यो भन्ने पनि प्रश्नहरू पनि आउन सक्छ। यो जल्नु पनि धेरै व्यक्तिहरूलाई चाहिँ थाहा भइसकेको छ कि किन जल्यो भनेर पनि। र जुन हिजोको दृश्य हामीले देख्न सक्छौँ, हाम्रो जुन देउवा निवासमै पुगेर जिएनजे युवाहरूले पूर्व मन्त्री शेरबहादुर देउवा र पूर्व परराष्ट्र मन्त्री हुनुहुन्थ्यो आर्जु देउवा राणा, उहाँहरूलाई घरबाट नै जिएनजे युवाहरूले जुन बाहिर ल्याएको दृश्य पनि हामीले देखिरहेका छौँ र त्यही सँगै उहाँहरूको परिवारका सदस्यहरूको पनि नाम यो होटलमा जोडिएको भएर चाहिँ जिएनजे युवाहरू आक्रोशमा आएर पनि यो भवन चाहिँ नष्ट गरेको पनि हुन सक्ने चाहिँ हामीले आकलन पनि गर्न सक्छौँ भन्न चाहन्छु। र अहिलेको अवस्था यस्तो अवस्थामा छ हिल्टन होटल। दर्शकबिन, एकदमै यो दुःखद खबर हो। हामीले देशका धेरै संरचनाहरू गुमाइसकेका छौँ, जुन गुम्न नहुनुपर्ने संरचनाहरू चाहिँ हामीले गुमाएका छौँ र यहाँ हेरिरहने व्यक्तिहरूसँग पनि प्रतिक्रिया लिनेछु। हजुरले खुबै निहालेर हेर्नुभयो नि, अलिकति हजुरको धारणा के छ, हजुरको थोरै विचार के छ राखिदिनुहोस् न,
कि विचार यो धेरै नोक्सान भइसक्यो अब
के भन्न चाहनुहुन्छ?
यहीँ बस्छु, आसपासमै म बस्छु।
यहीँ नजिकै बस्नुहुन्छ यहाँ, उहाँ चाहिँ यहाँको नजिकैको बासिन्दा हुनुहुँदो रहेछ।
धेरै समस्या भयो यो।
थोरै यसबारे भनिदिनुहोस् न, हजुरको धारणा के छ? अहिले मुस्लो जलिरहेको छ, 24 घन्टा हुन लागिसक्यो, यो आगो पनि नियन्त्रणमा ल्याउन सकेको छैन, कसले ल्याउने, देशमा नेतृत्व छैन,
अब के छ मलाई थाहा छैन। अब आर्मी शासन लागिसक्यो, अब आर्मीले सबै चिज गर्छ।
आर्मीले नियन्त्रणमा लिन्छ भन्ने चाहिँ छ। हजुर पनि आउनुभएको छ, थोरै हजुरको विचार राखिदिनुहोस् न। ठिक छ। यहाँ धेरै युवाहरू पनि यो हिल्टन होटल परिषदमा हुनुहुन्छ। दर्शकबिन, यो हो हामीले दृश्यमा देखाइरहेका छौँ, यो बक्कीखाना हो, यो सिंहदरबारको ट्राफिक प्रहरी कार्यालय पनि हो र यो देख्न सक्नुहुन्छ यहाँ पनि पूर्ण रूपमा भित्र जाउँ न, यहाँ पनि पूर्ण रूपमा चाहिँ ध्वस्त भइरहेको पनि हामीले देख्न सक्छौँ, जहाँ यो दृश्य हेर्न सक्नुहुन्छ। यो चाहिँ बाहिरको दृश्य हो भने यहाँ भित्रको दृश्य पनि म तपाईहरुलाई कैद गरेर देखाउन चाहन्छु। यो चाहिँ सिंहदरबार प्रहरी कार्यालय बक्की खाना हो र यो बक्की खानामा पनि भएका सवारी साधनहरू पूर्ण रूपमा ध्वस्त भएको छ। दर्शकवृन्द देख्न सक्नुहुन्छ, यो सबै सवारी साधनहरू ध्वस्त भइरहेका छन्। यहाँबाट पनि यो यहाँको पनि आगो चाहिँ नियन्त्रणमा ल्याउन सकेको छैन र यहाँका प्रहरीहरू पनि आफू बसेको संरचना नष्ट भइसकेपछि चाहिँ यसलाई पुनर्निर्माणमा पनि जुटिरहेको हामीले देख्न सक्छौँ। यहाँको आगो पनि अझै नियन्त्रणमा चाहिँ ल्याउन सकेको छैन। दर्शकवृन्द देख्न सक्नुहुन्छ, यो आगो पनि नियन्त्रणमा ल्याउनको लागि चाहिँ यहाँका सुरक्षाकर्मीहरू पनि खटिरहनु भएको हामीले पाउँछौँ र यहाँ नेपाली सेनाहरू पनि त्यतिकै खटिरहेको पनि हामीले देख्न सक्छौँ। उहाँहरू पनि सुरक्षाको लागि खटिरहनु भएको छ र यहाँ यो बकीखाना पनि पूर्ण रूपमा ध्वस्त भएको चाहिँ मैले तपाईँहरू समक्ष देखाउन चाहन्छु। यसरी नष्ट गरिएको छ यो राष्ट्रको सम्पत्ति, राष्ट्रको नेपाली दाजुभाइ दिदीबहिनीहरूले बगाएका पसिनाबाट बनेका बिल्डिङहरू आज पूर्ण रूपमा ध्वस्त भएका छन्। धुवाँ अझै निमाउँदैछन्। यहाँ जाउँ न, यो एकैछिन दृश्य।
दर्शकले हामी यति बेला सर्वोच्च अदालतको गेटमा आइपुगेका छौँ र आन्दोलनकारीहरूले जुन किसिमको प्रकार नलाग्ने र आगजनी गरे त्यो दृश्यले सर्वोच्च अदालत।
दर्शकबिन, यो सर्वोच्च अदालत अगाडि अहिले देख्न सक्नुहुन्छ, यो आगो नियन्त्रणको लागि पानीहरू ट्याङ्करले पनि ओसारिरहेको छ र दमकल पनि आएर सर्वोच्च अदालत परिषदमा आगो नियन्त्रण गर्नको लागि लागिरहेको दृश्य अहिले देखिरहनु भएको छ र यहाँको कर्मचारीहरू पनि यो संरचना पुनः अब निर्माण गर्नुपर्छ भनेर सर्वोच्च अदालतका कर्मचारीहरू पनि आइरहनु भएको छ। देख्न सक्नुहुन्छ दर्शकबिन, यो अहिलेको सर्वोच्च अदालतको चाहिँ दृश्य हो। यहाँ अहिले पानी ल्याएर, पानी दमकलले ल्याएर चाहिँ दमकल ट्याङ्करदेखिबाट पानी ल्याएर यति बेला आगो नियन्त्रणमा ल्याउनको लागि कोसिस प्रयास भइरहेको पनि यो दृश्यमा देख्न सक्नुहुन्छ। यो रजिस्टरको कार्यालय, यो सर्वोच्च अदालतको रजिस्टर कार्यालयभित्रको दृश्य यसरी देख्न सक्नुहुन्छ। यसरी भइरहेको पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। आगो नियन्त्रणमा ल्याउँदाखेरिको उहाँहरू खटिरहनु भएको छ। आगो नियन्त्रण गर्न आउँदा उहाँहरूले जुन गाह्रो अप्ठ्यारो त भइ नै हाल्छ, यो दृश्य पनि देख्न सक्नुहुन्छ दर्शकबिन। यो सर्वोच्च अदालत परिषदको हो। यति बेला सर्वोच्च अदालत परिषद आगो नियन्त्रणमा ल्याउनको लागि तर्खर लागिरहेको पनि हामीले देख्न सक्छौँ। यो पूर्ण रूपमा ध्वस्त भइरहेको छ र कतिपय चाहिँ बाँकी नै छन्, आगो नियन्त्रणमा लिएर केही गर्न सकिन्छ भन्ने पनि भइरहेको छ र कति चाहिँ पूर्ण रूपमा ध्वस्त भइरहेको पनि हामीले पाउँछौँ। दर्शकबिन, यो देख्न सक्नुहुन्छ, यस्तो अवस्थामा छ अहिले सर्वोच्च अदालत